नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर तपाईहरुले बेचिसकेको शेयरलाई कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। कुनै दिन तपाईले शेयर बिक्री गरिसकेपछि त्यसको भोलिपल्ट तपाईले शेयर अनिवार्य ट्रान्सफर गर्नुपर्ने हुन्छ र आफ्नो डिम्याट खाताबाट टिएमएस को खातामा पठाउनु पर्ने हुन्छ। त्यसपछि टिएमएस ले किनेको व्यक्तिको खातामा पठाउने गर्दछ। यदि तपाईले कुनै कारणवश आफूले बेचेको शेयर ट्रान्सफर गर्न सक्नु भएन भने तपाईले बेचेको रकमको 20% जरिवाना तिर्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईले 1 लाख बराबरको शेयर बिक्री गर्नुभएको छ, त्यो ट्रान्सफर गर्न सक्नु भएन भने तपाईले 20,000 जरिवाना तिर्नुपर्ने गर्दछ। आजको भिडियोमा रहेर तपाईहरुलाई सजिलै कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले जानकारी लिनुहोला। शेयर ट्रान्सफर गर्नको लागि तपाईले मेरो शेयरलाई युज गर्नुपर्ने हुन्छ। मेरो शेयरको तपाईले यो वेबसाइट खोल्नको लागि तपाईले meroshare.cdsc.com.np Chrome ब्राउजरमा तपाईले टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि यो पेज खुल्नेछ। यो पेजमा सुरुमा तपाईले डिपी चुज गर्नुहोला, कुन ब्याङ्कबाट तपाईले आफ्नो डिम्याट खाता खोल्नु भएको छ। डिपी चुज गरिसकेपछि तपाईले युजर नेम र तपाईले पासवर्ड राखेर लगइन गर्नुहोला। मैले आफ्नो मेरो शेयर एकाउन्ट लगइन गरिसकेको छु। यसरी तपाईले लगइन गर्नुहोला। लगइन गरिसकेपछि यतापट्टि जुन बायाँतिर रहेको छ यसको तीनवटा लाइन रहेको छ। यो लाइनमा तपाईले यसरी क्लिक गर्नुहोला। यो लाइनमा क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण इन्फर्मेसन हुन्छ। अन्तिममा गएर तपाईले जुन my purchase shares भनेको छ यसमा क्लिक गर्नुहोला। पर्चेस सेयर छ, यसमा तपाईले पहिले नै शेयर बिक्री गर्नुभन्दा पहिले नै तपाईले स्किप तपाईले यहाँ सर्च गरेर WACC गर्न सक्नुहुन्छ। यसमा तपाईले फरक फरक टाइममा तपाईले शेयर खरिद गर्नुभएको छ भने त्यो शेयरको WACC गर्नको लागि यसमा तपाईले सर्च गरेर तपाईले यसलाई अपडेट गर्नुभयो भने WACC विभिन्न समयमा किनेको शेयरको WACC आउँछ। त्यसपछि तपाईले माई होल्डिङमा क्लिक गर्नुहोला। माई होल्डिङमा क्लिक गरिसकेपछि आफूले बेचेको शेयर यहाँ देखाउँछ, तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सर्च बटनमा क्लिक गरेर अलिकति डाउन जानुहोला। डाउन गइसकेपछि तपाईले किनेको शेयर कति दिन होल्ड भयो, कति किता बिक्री गर्नुभयो त्यो सम्पूर्ण यहाँ तपाईलाई देखाउँछ। यो देखाइसकेपछि तपाईले यो माथिको टपको कोठामा तपाईले टिक गर्नुभयो भने सबै कोठामा टिक लाग्छ। त्यसपछि तपाईले प्रोसिडमा क्लिक गर्नुहोला र यो फेरि अर्को यो एग्री कोठामा तपाईले क्लिक गरेर अपडेटमा तपाईले क्लिक गर्नुहोला। अपडेटमा क्लिक गरिसकेपछि my holding saved successful, my होल्डिङको काम भइसकेको छ। माई होल्डिङको काम सक्सेस भइसकेपछि तपाईले फेरि यो तीनवटा लाइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले my EDIS भनेको छ अन्तिममा, यो अप्सनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले ट्रान्सफर शेयर दोस्रो अप्सनमा छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि भ्यू डिटेल देखाएको छ जुन, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले जुन बेचेको शेयर थियो त्यो यहाँ देखाउँछ। त्यसपछि यो टपको कोठामा तपाईले टिक गर्नुभयो भने प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि यो कोठामा टिक गरेर तपाईले कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि successfully request for transfer share भनेर यसरी आउँछ। यसरी हाम्रो शेयर ट्रान्सफर भइसकेको छ। यसरी नै तपाईले पनि आफ्नो शेयर सजिलै ट्रान्सफर गर्न सक्नुहुनेछ। आजको भिडियो हेरिसकेपछि तपाईले पनि आफूले बेचेको शेयर सजिलै ट्रान्सफर गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। आजको भिडियोबाट छुट्टिन्छु, अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। जय देश, जय शेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।